दुर्गा प्रसाईं छुटे, अब दोस्रो पालो रबि लामिछानेको, दुर्गा प्रसाईंपछि रबि लामिछाने पनि छुट्छन् भन्ने छ, के पाउनु भएको छ क्लु?
पुरानो पार्टीका दलका चाहिँ कस्ता कस्ता नेताहरू गएर त्यहाँ सदनमा निदाएको देखिया छ, एउटा प्रष्टसँग बोल्न नसकेको देखिया छ, हास्यास्पद क्या भने हामी जतिको मान्छेहरू गर्न सकिँदैन होला त भनेर चाहिँ हामी आएको हो क्या। हामी गन्तव्यमा पुग्छौँ पुग्छौँ, मिसन 84 हाम्रो सफल हुन्छ हुन्छ भन्नेमा हामी विश्वस्त छौँ। अर्को एउटा पनि ब्याज लिनु छ हामीले नेपाली जनताबाट, जसरी भोट जसरी चाहिँ उहाँले हस्ताक्षर गर्नुभयो नि, अब मिसन 84मा एक भोट हाम्रो घन्टीमा हानिदिनु भयो भने त्यसको ब्याज स्याज हामी सबै हिसाब किताब गरेर जनताको अवस्था बदल्नलाई हामी तत्पर हुनेछौँ।
भोट।
आजसम्म हामीलाई साथ दिने नेपाली जनता 32 लाखभन्दा बढी पुगिसक्नु भएको छ।
दिदी नमस्कार, स्वागत छ।
नमस्कार,
हजुरको परिचय दिनुहोस् न थोरै।
मेरो नाम सत्य अधिकारी, ललितपुरबाट बागमती प्रदेश सदस्य हुँ म।
आज सभापति रबि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर हस्ताक्षर अभियानमा सहभागिता जनाउन आउनुभयो, के छ अहिले पछिल्लो समय हस्ताक्षर अभियान कहाँ पुग्यो, तपाईँहरूको कसरी अगाडि बढिरहेको छ?
हो। हाम्रो अहिले हस्ताक्षर अभियानको कुरा गर्दाखेरि आजसम्म हामीलाई साथ दिने नेपाली जनता 32 लाखभन्दा बढी पुगिसक्नु भएको छ र हामीले चाहिँ हाम्रो आफ्नो जिल्ला, पालिका, वडा मात्रै होइन, आफ्नो टोल टोलबाट पनि हामीले हस्ताक्षर अभियान सञ्चालन गरेका छौँ। यो पनि हाम्रै वरिपरिका दाजुभाइ दिदीबहिनीहरूको अनुरोधमा आइदिनुहोस् न यहाँ, हामी कहाँ गएर हस्ताक्षर गरौँ भन्ने चाहिँ उनीहरूको प्रश्नमा हामीले चाहिँ टोल टोल गएर गरिरहेछौँ।
यो हस्ताक्षर अभियान तपाईँहरूले लिनुभएको ऋण हो कि अर्थात् तपाईँको सभापतिलाई चाहिँ तपाईँहरूले दिनुभएको सहानुभूति हो?
किन ऋण हुनु र? हामीले हाम्रो पार्टीको लागि, हाम्रो पार्टीको सभापतिको लागि गरेको एक किसिमको ऐक्यबद्धता, नेपाली जनताले कति चाहिँ यो अन्याय हो भन्नुभएको छ त भन्ने खालको एउटा प्रमाण पनि हो के। किनभने हामीलाई चाहिँ राज्यले यो यिनीहरू त केही होइन, यिनीहरू त भर्खर जन्मेको पार्टी भनेर जसरी प्रतिशोध साधिरहेको छ नि, हो त्यसको लागि हामीले जवाफ दिने केही पनि भएन क्या। न्यायालयबाट पनि हामीले न्याय पाएनौँ। नेपाली जनताभन्दा ठुलो अदालत त हाम्रो लागि केही पनि भएन अहिले। र त्यही भएर चाहिँ हाम्रो पार्टी सभापतिकै त्यो अपिलमा छ के अनि सबै कुराहरू, अनि त्यसपछि उहाँकै अनुमतिमा चाहिँ हामीले यो हस्ताक्षर अभियान चलाएको।
भनेपछि तपाईँहरूले अदालतबाट न्याय नपाइसकेपछि जनतामाझ हात माग्नलाई आउनुभयो।
हात माग्न भन्दा पनि हामीले माग्ने कुरा त त्यसरी भन्दा पनि जनता स्वयं आफै लौ न कहाँबाट चाहिँ हस्ताक्षर गर्ने होला, कसरी हामीले चाहिँ नि यो रासोपाको भर्खर जन्मिँदै गरेको एउटा युवाहरूको जमातको पार्टीलाई चाहिँ बचाउने होला भनेर चाहिँ उहाँले खोजी गर्दै गरेको अवस्थामा ठ्याक्क हाम्रो यो कन्सेप्ट आयो अनि यसलाई एकदमै राम्रो गरी गयो। हेर्नुहोस्, भागवत गीतामा पनि भन्छ क्या, शक्ति र न्यायको बिचको असन्तुलन भयो भने राज्यले एकदम दुःख पाउँछ, नेपाली जनताले दुःख पाउँछ। त्यही अहिले हाम्रो यहाँ भइरहेछ के होइन। र त्यो भागवत गीतामा के भन्छ त भन्दाखेरि शक्ति र न्यायको बिचमा असन्तुलन भयो भने राज्य असफल भयो र त्यो शक्ति चाहिँ पतन हुन्छ भनेर भनिरहेछ। त्यसैले हामी यसको तयारीमा हस्ताक्षर अभियानदेखि लिएर जनताका हस्ताक्षर अभियान केवल उहाँहरूले आफ्नो साइन मात्रै, एउटा हस्ताक्षर मात्रै होइन क्या, यसमा चाहिँ उहाँहरूले आफ्नो यति मनको कुराहरू हामीलाई सल्लाह पनि दिनुभएको छ, तिमीहरू यसरी अगाडि बढ, यस्तो गर, यस्तो नगर होइन। उहाँहरूको सल्लाह बमोजिम हामीलाई नेपाली जनताभन्दा ठुलो केही पनि छैन। भागवत गीतामा, महाभारतमा भगवान् श्रीकृष्ण जस्तै हाम्रो चाहिँ अहिले नेपाली जनता हुनुभएको छ क्या। यो कलियुग हो, तर पनि
अहिले तपाईँहरूलाई लाग्ने गरेको आरोप के छ भने हिजो सहकारीको पैसा खाएको आरोपमा सभापति जेलभित्र छन्, हिरासतभित्र छन्। अहिले तपाईँहरूले हस्ताक्षर अभियान सुरु गरेर अर्को सहकारी भन्दा पनि फरक शैलीबाट जनतालाई ठगे, क्युआरमा पैसा आइरहेको छ, पैसा उठाएको छ भन्ने कुरा आरोप लागेको छ नि।
आरोप त हेर्नुहोस् कति लाग्छ लाग्छ नि, आरोप लाग्नु परेन, पार्टी सघाउनलाई त के के आरोप लाउँछन् लाउँछन् नि। हामी त आफ्नै गतिमा बढिरहेका छौँ। जसरी खोलामा कति बाढी आउँछ, मुढा ढुङ्गा कति आउँछ नि, प्रहार हुन्छ नि होइन, हो त्यस्तै हाम्रो पार्टीलाई पनि भएको छ। तर हामी एक रति विचलित नभइकन हामी हिँडिरहेका छौँ। हामी गन्तव्यमा पुग्छौँ पुग्छौँ, मिसन 84 हाम्रो सफल हुन्छ हुन्छ भन्नेमा हामी विश्वस्त छौँ।
तपाईँहरूलाई त्यो पैसा उठायो, पैसा खायो राजसपाले, फेरि जनता ठग्यो भन्ने आरोपलाई चाहिँ कसरी पस्ट्याउनुहुन्छ?
त्यो हुँदै होइन, किन प्रश्नै राख्नु पर्यो र? हामीले त सो इच्छाले हाम्रो स्टलमा आउने हाम्रो कतिपय ठुलो ठुलो राजनीतिक पुराना पार्टीका पनि आइसके, तपाईँले देख्नु भएकै कुरा हो होइन। साहित्यकार, पत्रकार, डाक्टर, इन्जिनियर, कलाकार को आउनु भएन क्या हाम्रो होइन।
मेरै हो।
हाम्रो हस्ताक्षरमा सबै तपाईँहरूले देखिरहेकै कुरा हो।
हो, उहाँहरूले चाहिँ आउँदै गर्दा पनि कति भन्नुहुन्छ के उहाँहरूले, होइन हामी दिन्छौँ पैसा, लौ न कहाँ के छ भन्नुहुन्छ, अनि क्युआर छ हजुर भनिदिन्छौँ।
यो जनतादेखि भुइँ मान्छे
हामीले कसैले पनि एक रुपियाँ खल्तीमा हालेको छैनौँ, सबै क्युआरबाट गएको छ। कसले भन्छ र पैसा खायो भनेर?
त्यसो भए यो भिआइपीदेखि भुइँ मान्छेसम्मको हस्ताक्षर तपाईँहरूले बटुलेर अब ऋण त लिनु भएको छ, त्यो ब्याज शुद्ध कहिले तिर्नुहुन्छ तपाईँहरूले?
हजुर,
हस्ताक्षर गरेर जनताको मनको भावना त तपाईँले लिनुभयो नि त।
जनताको, जनताको ब्याजको कुरा गर्नुभएको तपाईँले, आहा कति राम्रो कुरा गर्नुभयो। अब मिसन 84 आउँदैछ, अर्को एउटा पनि ब्याज लिनु छ हामीले नेपाली जनताबाट, जसरी भोट, जसरी चाहिँ उहाँले हस्ताक्षर गर्नुभयो नि, अब मिसन 84मा एक भोट हाम्रो घन्टीमा हानिदिनु भयो भने त्यसको ब्याज स्याज हामी सबै हिसाब किताब गरेर जनताको अवस्था बदल्नलाई हामी तत्पर हुनेछौँ।
भोट। तपाईँहरूलाई अहिले मिसन 84 मेन लागिरहेछ कि सभापति रबि लामिछाने चाहिँ छुट्नुपर्छ भन्ने कुरालाई मुख्य टार्गेट बनाएर हिँडिराख्नु भएको छ?
होइन, सभापति पनि छुट्नुपर्छ, यो न्याय भन्ने कुरा सबैले पाउनुपर्छ। हेर्नुहोस् होइन, कानुन भन्ने कुरा सबैलाई समान लाग्नुपर्छ। र मिसन 84 पनि भर्खर उदाउँदै गरेको पार्टी हो, व्यवस्थाले मात्रै केही भएन, अवस्था परिवर्तन गर्न पर्यो भनेर उदाएको पार्टी हो। मिसन 84 पनि हामी मिसन 84को पनि लक्ष्यमा छौँ।
अहिले दुर्गा प्रसाई छुटिसकेपछि धेरैले के भनेका छन् भने दुर्गा प्रसाई छुटे, अब दोस्रो पालो रबि लामिछानेको, दुर्गा प्रसाईपछि रबि लामिछाने पनि छुट्छन् भन्ने छ, के पाउनु भएको छ क्लु?
होइन, त्यस्तो हाम्रो अब दुर्गा प्रसाईसँग जोडेर हाम्रो पार्टी सभापतिलाई तपाईँहरूले नजोड्दा राम्रो हुन्छ होइन।
जाँच्न मिलेन।
अहिले चाहिँ हाम्रो यहाँ जनताले चाहिँ नि निकै नै न्याय गरेर पार्टी सभापति हाम्रो पार्टीलाई चाहिँ नि माया गरिरहेको अवस्था छ। यहाँ अरू कसैलाई जोड्न आवश्यक छैन, कुनै न कुनै दिन हाम्रो पार्टी सभापति निस्किनुहुन्छ, यसमा हामी विश्वस्त छौँ।
भनेपछि जनताले जुन खालको एउटा भ्रम छ विश्वास गरेका छन् त्यो केवल भ्रम मात्रै हुन्, तत्कालै छुट्नेवाला छैन
भ्रम मात्रै होइन, त त्यो भ्रम मात्रै भनेर मैले तपाईँको त्यो अघिल्लो प्रश्नलाई भनेको है। हाम्रो एक दिन न एक दिन पार्टी सभापति अवश्य छुट्नुहुन्छ।
होइन। मैले भन्न खोजेको चाहिँ अहिले सामाजिक सञ्जालमा दुर्गा प्रसाई रबि लामिछानेको फ्यान भनौँ या कहीँ कहीले चाहिँ अब दुर्गा प्रसाईलाई त्यति ठुलो मुद्दा लागेको थियो, उहाँ छुट्नुभयो, धेरै मुद्दा लागे पनि रबि लामिछानेलाई केवल दुईटा मात्रै लागेको, अब उहाँ पनि छुट्नुहुन्छ कि भन्ने आश गरेका छन् के।
अब त्यो त अब यस्तो छ नि त होइन, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीसँग सरकार त कति डराएको छ, कति डराएको छ क्या, हस्ताक्षर अभियानबाटै डराएको छ। कानुनी प्रक्रियाहरू त्यहाँ भइरहेकै होला, त्यसमा हामीले यहाँ अरू चाहिँ कुरा गर्नु उचित हुँदैन होइन। एक दिन न एक दिन हाम्रो सभापति छुट्नुहुन्छ, न्याय पाउनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले मिसन 84 पुरा गरेरै छोड्नेछ भन्छु।
अब निकिताजीले हिजो अस्ति व्रत गर्नुभयो, पूजा गर्नुभएको रहेछ, रबि लामिछाने चाँडै छुटोस् अर्थात् उहाँलाई शक्ति मिलोस् भन्ने खालको हिसाबले पूजा गर्नुभएको भन्ने कुरा सुनियो, उहाँकै सहकर्मीले भन्नुभएको थियो। यो पूजा आजामा के छ, तपाईँलाई कतिको विश्वास छ रबि लामिछाने छुट्नको लागि कुनै राजसभाले बृहत पूजा गर्दैछ कि छैन?
लौ न, तपाईँहरूले कस्तो कुरा गर्नुहुन्छ? यो पूजा आजा भनेको त तपाईँले जन्मिँदैदेखि दसैँमा बुवाले टिका लगाएको होइन। हाम्रो संस्कारलाई कसले बिर्सिन्छ? हामीले दुःख आपत पर्ने बित्तिकै हरे कृष्ण हरे राम हरे शिव भनेर हाम्रो भगवान्कै नाम आउँछ त हाम्रो मुखमा होइन। त्यो त एउटा स्वाभाविक हो नि। दुःख परेपछि हामी घरमा रुद्री रुद्री पुटी गर्छौँ, सङ्कट हटोस् भनेर नयाँ वर्षको दिनमा रुद्री लाउँछौँ। त्यस्तो कुरा पनि जोड्न मिल्छ, गरिहाल्नुहुन्छ नि उहाँले।
होइन, यहाँ एकजना धर्मगुरु आउनु भएको थियो, रबि लामिछानेको नाममा साउनमा पशुपतिमा बृहत पूजा लगाइयो भने, रुद्री लगाइयो भने, अर्थात् सत्यनारायण पूजा लगाइयो भने चाँडै छुट्छ, उहाँलाई ग्रहदशा छ पनि भन्नुभयो के।
ठिक छ नि, ठिक छ। उहाँको आफ्नो गुरुहरूको आफ्नो कुरा हुन्छ, वैज्ञानिकहरूको आफ्नो कुरा हुन्छ, डाक्टरको आफ्नो कुरा हुन्छ, सबैले आफ्नो कुरा राख्नुहुन्छ। धर्ममा आस्था छ कि छैन भनेर त भन्नै मिल्दैन नि। हामी सबैलाई धर्ममा आस्था छ।
होइन, छुटाउनलाई चाहिँ कुनै तयारी छ कि छैन?
छुटाउनलाई धर्मले अब कतिसम्म गर्छ, भगवान भरोसा,
पूजा सुजा गर्दै हुनुहुन्छ कि? भनेपछि यति बेला एउटा जनता एउटा भगवानको भरोसा मात्रै गरिराख्नु भएको छ तपाईँहरू।
भगवान भरोसा हो। हो,
रबि लामिछाने छुटाउनलाई प्रमाणहरू कुनै जुटाउनु भएको छैन, विश्वास मात्रै गर।
प्रमाण के छ र रबि लामिछानेको? केही पनि छैन। उहाँलाई त जस्ट मिसन 84मा ओहो रबि लामिछाने आउला, राष्ट्रिय स्वतन्त्र पार्टी आउला भनेर नै भित्र कोचिरहेको छ नि। अहिलेसम्म केही राज्यको तर्फबाट केही प्रक्रियाहरू भएको छ?
तर तपाईँहरूलाई फाइदा छ त अहिले त, भित्र रबि लामिछाने अथवा सभापतिलाई राख्दा राजसभालाई फाइदा छैन?
होइन, फाइदा भनेर त्यसरी तपाईँले भन्दा पनि जनताहरूको कुरा चाहिँ त्यही नै आएको छ। हाम्रो हस्ताक्षर अभियानमा जति राज्यले प्रतिशोध साध्छ, तिमीहरू नडराउ नआत्त, तिमीहरूलाई फाइदा भएको छ, सङ्गठन बलियो भएको छ, जनताले साथ दिनुभएको छ भन्नुभएको छ।
विज्ञापन भएको छ।
तर हामीलाई चाहिँ के भइरहेछ त मनमा भन्दा एकदम गार्जियन बिनाको घर होइन, हामीले चाहिँ मिस नै गरिरहेछौँ हाम्रो पार्टी सभापतिलाई भन्ने कुरा हो।
टुरा हुनुभएको छ। यो रबि लामिछानेभित्र जान बित्तिकै रासपामा विभिन्न खालका विवाद आए, त्यो विवाद आइएको हो कि या ल्याइएको हो?
ए विवादको कुरा त गर्दै नगर्नुहोस्, विवाद सबै ल्याइएको हो, त्यो सबै ल्याइएको, कुनै पनि होइन।
भनेपछि त्यो जुन दिनमा आएको ठुला ठुला विवाद थिए, रासपा फुट्न लागे भन्ने कुराहरू सबै फन्डाबाजी मात्रै हुन्।
ल फन्डाबाजी त हो नि, को टुक्रिया छ, को विभाजित भएको छ यहाँ यत्रो घरमा? We all are एकदम युनाइट, हामी एकै छौँ सबैजना।
त्यति बेला विवाद आयो, रबि लामिछानेले भित्रैबाट गरेको चलाखीपूर्ण राजनीतिले चाहिँ रासपा एकजुट भए भन्ने समेत प्रश्न उठे।
ए त्यस्तो केही होइन, सबै वाहियात, यो सबै हावादारी कुरा हुन्। हावादारी कुराहरू गर्न हामीलाई आउँदा पनि आउँदैन, हामी गर्दा पनि गर्दैनौँ होइन।
यी प्रश्नको जवाफ
हामी जे कुरा बोल्छौँ सत्य कुरा बोल्छौँ, त्यही हो।
के आफूहरूमाथि उठेका प्रश्नको जवाफै दिनुहुन्न कुनै?
हामी माथि उठेको प्रश्नको जवाब दिइरहेको छु त, तपाईँहरूले सोधिराख्नु भएको छ, मैले उत्तर दिइरहेको छु। यसरी तपाईँहरूसँग मात्र होइन, जनताहरूसँग कति उत्तर दियौँ हामीले हस्ताक्षरका अभियानमा। हामीलाई तिमीहरूले किन यसो गरेको भन्ने प्रश्न पनि आए, तिमीहरू अब यसरी जाऊ है भन्ने प्रश्न पनि आए। हामीले कति उत्तर दियौँ यस्तो त, र अझै पनि दिनेछौँ भावी दिनमा पनि।
अहिले रासपाले जुन खालको रफ्तार लिइरहेको छ, देश विदेशमा तपाईँहरूको यात्रा निरन्तर अगाडि बढिरहेको छ, हस्ताक्षर उत्तिकै आइरहेको छ, कति छ टार्गेट? हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको जस्तै 3 करोड चाहिँ ननागोस् है भन्ने खालको व्यङ्ग्यात्मक रूपमा प्रहार गर्नुभएको थियो नि, कतै त्यही त भइरहेको छैन तपाईँहरूको?
ए हाम्रो त अब यो अभियान जारी नै रहन्छ। हेर्नु, मलाई त लाग्छ अब सर्टेन पुरानो पार्टीकाहरूले नगरे तापनि अरू बाँकी सबै देश विदेशमा भएको नेपाली जनताले हस्ताक्षर गर्नुहुन्छ। 3 करोड पुगम पुगम हुन्छ। ल हेर्नुहोस् अब के हुन्छ है त।
भनेपछि त्यो टार्गेट छ, पछि कहाँ बुझाउनुहुन्छ, केही छ अपडेट?
छ होइन बुझाउने कुरा। एबा नेपाली जनताको हस्ताक्षर हामीले कसलाई बुझाउने हो र भने नेपाली जनताले गरेको हस्ताक्षर सबै नेपाली जनतालाई तपाईँहरूले गरेको हस्ताक्षर यति भयो भनेर हामीले सुनाइदिन्छौँ, त्यही हो। राज्यलाई बुझाएर राज्यले सुन्ने होइन, सुन्ने भएको भए आज हामीले न्याय पाइसक्थ्यौँ होइन। हो त्यही हो कुरा।
भनेपछि हस्ताक्षर गरिसकेपछि आम जनतालाई फेरि यति भयो भनेर बुझाउनुहुन्छ,
बुझाउँछौँ नि, बकाइदाले बुझाउँछौँ।
फेरि हस्ताक्षर गरेको एकै हिसाब खोज्ला नि जनताले त्यति बेला, किन गर्यौ त, यही सुनाउनलाई मात्रै।
एक एक हिसाब अब हामीले जनताको हस्ताक्षर अघि पनि भने मैले, तपाईँले यही प्रश्न दोहोऱ्याउनु भयो। अब मिसन 84मा अहिले हस्ताक्षर गर्नुभएको छ, मिसन 84मा भोट गर्नुभयो भने त्यो भोट र यो हस्ताक्षरको एक एक ब्याज स्याज सबै जोडेर हामीले चाहिँ अवस्था परिवर्तनलाई काम गर्छौँ। यही हो सर हाम्रो।
अहिले यहाँ बोर्डमा देखिएको छ नि एकपट्टि राजसभाका सभापति रबि लामिछानेको तस्बिर र त्यहाँ तल देखाएका दृश्य र अर्कोपट्टि वर्तमानका सरकारको गतिविधि देखाइएको छ। रासपाले सरकार चलाइसकेपछि मिसन 84 पछि तपाईँहरूको जुन लक्ष्य छ नि पुरा भएपछि यही तस्बिरमा देखाएको जस्तै हुन्छ पुरा?
होइन, तपाईँले कस्तो हुन्छ भने नि, एउटा हामीले कोसिस गर्छौँ नि त, हामीले यो प्रतिबद्धता लिएर आएका छौँ होइन। एकैचोटि जादुको छडी हो र भने हामी गर्दै जान्छौँ नि। हामी हेर्नुहोस्, यस्तो म एउटा कुरा भन्छु, आज कुनै पनि उद्योग व्यवसाय नचलाएका, कतै जागिर नखाएका, केही काम नगरिकन राजनीतिलाई पेसा बनाएका मान्छेहरूले राजनीतिबाट कमायो कि न। हामी त हाम्रो जीवनकालमा, म एउटा रिटायर्ड शिक्षक हुँ, हेर्नु, टिचर हुँ र साहित्यकार पनि हुँ। साहित्यकार आजसम्म कुनै जेलमा बसेको थाहा छ तपाईँलाई?
छैन।
होइन? किनभने हामी समाजमा भएको व्यथितिहरू उदाङ्गो पार्दै हिँड्छौँ हाम्रो कथा, उपन्यास, कविता, गजलको माध्यमबाट होइन। त्यही भएर चाहिँ हामीले यो प्रतिबद्धतासहित हामी जाने हो र एकैचोटि त्यो सबै जादुको छडीबाट सबै क्लिन हुन्छ भनेर जनताले पनि सोचेका छैनन् है बिचरा। तिमीहरू जाऊ, एकदम राम्रोसँग काम गर, तिमीहरूले एकैचोटि जादुको छडीले सुशासन ल्याउन सकेनौ भने नि तिमीहरूले नराम्रो त गर्दैनौ नि, तिमीहरूले भ्रष्टाचार त गर्दैनौ, हामीलाई थाहा छ भनेर भन्नुभएको छ। यही हो मेरो कुरा।
तपाईँ साहित्यकार भएको हिसाबले साहित्यकारले राजनीति गर्दैन, राजनीति गर्नेले साहित्यकार जान्दैन भन्छन्। अब के रासपाले तपाईँ जस्ता व्यक्तिहरूलाई, साहित्यकार जस्ता विभिन्न खालका समाजमा छुट्टै परिचय बनाएका व्यक्तिलाई सम्मान गर्लान् जस्तो लाग्छ किन?
होइन, तपाईँले कस्तो कुरा गर्नुभयो? जननेता बीपी कोइराला साहित्यकार होइन?
उहाँ जेल अघि भर्खरै तपाईँले भन्नुभयो जेल बस्नु भएको छैन भनेर, अहिले फेरि उहाँ चाहिँ
जेलमा बसेर कति होइन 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 होइन, कस्तो भन्नु खोजेको मैले भने हामी कुनै पनि साहित्यकार राजनीतिमा हुँदैन भन्नुभएको। राजनीति गर्छ नि साहित्यकारले,
जेल त बस्दैन भन्नुभयो नि होइन?
साहित्यकारले राजनीति गरेर पो अनि सही राजनीति गर्छ त। उसले त व्यथितितिर त उसलाई त मनै पर्दैन होइन। हो, त्यही भएर चाहिँ हामी एउटा साहित्यकार विशुद्ध राजनीति गरौँ, एकदम यो पुराना दलले भन्दा पृथक ढङ्गले चाहिँ राजनीति गरौँ भनेर चाहिँ हामी आएको हो क्या।
साहित्यकारले त समाजका वितृष्णाहरूलाई शब्दमा प्रहार गरेर प्रस्तुत गर्ने हो, तर तपाईँ यही राजनीतिको एउटा हिलोमा मुछिँदै गर्दा हिजो रबि लामिछानेले म फोहोर पखाल्न, फोहोर फ्यालेर आलबाट निक्लिन्छु भनेको जस्तै पर्ला नि त फेरि भन्ने मेरो प्रश्न तपाईँलाई।
यस्तो हो क्या, यस्तो हो। हेर्नुहोस् अब कस्तो भने अब यहाँ तल फोहोर छ भने त्यो कुच्चो लिएर नबढारिकन त्यो फोहोर जान्छ त? जाँदैन नि, त्यहीँभित्र जानु पर्यो, कुच्चो लिएरै जानु पर्यो होइन, अनि पो त त्यो ग्राउन्ड सफा हुन्छ त।
जाँदैन,
अनि अर्को कुरा हामी चाहिँ समाजको व्यथितिहरू शब्दमा उतार्ने भन्नुभयो, एकदम सही भन्नुभयो, तर त्यो शब्दमा उतारेर मात्रै नि भएन क्या सर। अब किनभने हामी पनि जान सक्छौँ हे नीति निर्माण गर्ने ठाउँमा होइन।
आफै कुचो लिएर निक्लिनु भयो
अब पुरानो पार्टीका दलका चाहिँ कस्ता कस्ता नेताहरू गएर त्यहाँ सदनमा निदाएको देखिया छ, एउटा प्रष्टसँग बोल्न नसकेको देखिया छ, हास्यास्पद क्या भने हामी जतिको मान्छेहरू गर्न सकिँदैन होला त भनेर चाहिँ हामी आएको हो क्या।
भनेपछि तपाईँको र सभापतिको सोच मिल्दो रहेछ कि तपाईँहरू फोहोर बढार्नको लागि आउनु भएको छ?
हो, एकदमै फोहोर बढार्नलाई आएको हौँ, बढार्छौँ पनि हामी, आफै खटिएर बढार्छौँ।
ठिक छ, रासपा र तपाईँहरूले लिनुभएको यो सन्देश र तपाईँहरूको सपना छ त्यो पुरा होस्। तपाईँहरूले फोहोर बढालेको हेर्न आम जनता आतुर छन्। समय समाजको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि, मलाई पनि मनका कुराहरू राख्न दिनुभयो, धन्यवाद है त।
हस्।
हस्, नमस्ते।